पहिलो सेसनमा मैले यहाँहरू तिनैजना कविहरूलाई स्वागत गर्न चाहेँ। यो इलामको माटोमा यहाँहरू बाहिरबाट आउनुभएको छ, हाम्रा अतिथि हुनुहुन्छ र यो भूमिमा स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई, यो सेसनलाई म अगाडि बढाउँदै यसको विषयवस्तुमा प्रवेश गर्न म चाहेँ। विषयवस्तुको प्रवेशमा सर्वप्रथम पल्लो छेउमा रहनुभएका अहिलेका पुस्ताका चर्चित कवि म श्रवण मुकारुङबाट यो विषयको उठान गर्न चाहन्छु। शीर्षक यहाँहरूले थाहा पाइसक्नुभयो, म त्यही शीर्षकबाट यसको उठान गर्न चाहन्छु। श्रवणजी, तपाईँ अहिलेका पुस्ताका चर्चित कवि, कविता लेख्नुहुन्छ, तपाईँ सत्ता कि प्रतिपक्ष?
सबभन्दा पहिले म यो प्रश्नको लागि धन्यवाद सुरुमै पहिले तपाईँलाई दिएँ। त्यसपछि यो इलाम साहित्य महोत्सवमा जो हामीलाई निम्ता गरेर यो भाग लिने अवसर दिनुभयो त्यसका लागि यो अलिकति औपचारिक आयोजक संस्थाप्रति आभार व्यक्त गर्छु। यहाँ उपस्थित हुनुभएका अब मैले एकदमै मान्नुपर्ने अग्रजहरू पनि मैले देखिरहेको छु, मेरा समकालीन साथीहरू पनि देखिरहेको छु, अनि विद्यार्थी भाइ बहिनीहरू पनि देखिरहेको छु। यो यति ठुलो विविधता यहाँ छ। यस्तो अवस्थामा मैले अब यो उत्तर दिनु पर्दैछ। अघि नै डाक्टर सञ्जीव उप्रेतीले धेरै कुराहरू र असाध्यै गहन ढङ्गले यहाँ हामीलाई चाहिँ प्रकाश पारेर जानुभयो। धेरै ठुलो कुरा गर्नु पनि नहुने रहेछ। मैले यस्तो जानेको छु भनेर तपाईँले सोधेको प्रश्नमा मैले आफ्नो उत्तरहरूलाई ठुलो बनाएर भन्नु पनि नहुने रहेछ। अघि डाक्टर साहबले भनिसक्नु, नजाने जस्तो गर्दा पनि त्यो एकदम ब्युटिफुल हुन्छ रे। जान्दै जानेको छैन भने पनि त्यो बोध आफूले गरियो भने त्यो अर्को जानेको हुन्छ रे। त्यो कुरा हामीले अघि थाहा पाइसक्यौँ। त्यसकारण मैले अब यहाँ म यो उत्तर त तपाईँको प्रश्न त्यति गाह्रो प्रश्न त होइन। तपाईँ सत्ता पक्ष कि प्रतिपक्ष भनेर सोध्नुभयो, यसको सिधै टक्कै उत्तर पनि दिन सकिन्छ र यो धेरै डिस्कोर्समा आइसकेको विषय पनि हो। प्राय सबैले दिने उत्तर एउटै हो। अब राम्रा लेखकहरू जो संसारलाई एउटा सचेततापूर्वक समाजलाई, देशलाई, मानिसलाई हेरेर लेख्ने लेखकहरू भित्र आलोचनात्मक चेत हुन्छ र त्यसले चाहिँ प्रतिपक्षको भूमिका निभाउँछ भन्ने त यो त सायद अब यो स्थापित एउटा अवधारणा हो। तर स्थापित अवधारणा पनि फेरि त्यसलाई पनि हेर्नुपर्ने रहेछ भन्ने त अघि भनिसक्नुभयो डाक्टर साहबले। यहाँ कुनै पनि त्यो स्थापित र के भन्छ मानक वा अन्तिम सत्य भन्ने छैन रहेछ। त्यसकारण मैले हरेक कुरा दिएको जवाफ पनि त्यो अन्तिम सत्य नहुने भयो। त मलाई के लाग्छ भने साहित्यको डाइमेन्सन धेरै छ र यो तपाईँले सोध्नुभएको र आज हामीले छलफल गर्ने विषय त्यो साहित्यभित्रको कुनै एउटा डाइमेन्सनको एउटा अवधारणा मात्र हो। विशेष गरी समाज राजनीतिमा केन्द्रित भएर तपाईँ लेख्नुहुन्छ भने यो विमर्शले बढी काम गर्छ। त त्यसरी मात्रै पनि लेखिँदैन। साहित्य संसारमा त अनेक ढङ्गले पनि लेखिएको छ। कसैले प्रकृतिको मात्रै पनि गुणगान गाएर बसेका छन्, अब त्यहाँ के भन्नु, फुललाई के आलोचना गर्नु होइन? त्यसकारण के हो त, मलाई के लाग्छ भने साहित्यको राइटिङको चाहिँ डाइमेन्सनहरू धेरै हुने भएकोले गर्दाखेरि हो, आज हामीले छलफल गर्ने विषयभित्र प्रवेश गरेर हेर्ने हो भने हामी सधैँ जनताको पक्षमा, समाजको रूपान्तरणको पक्षमा वकालत गर्दै हिँड्ने स्रष्टाहरू सधैँ हामी प्रतिपक्षमै हुन्छौँ। तर कस्तो प्रतिपक्ष भन्ने चाहिँ कुरा महत्त्वपूर्ण हो कि भन्ने चाहिँ नै यो प्रश्नले अहिले ल्याउँछ जस्तो मलाई लाग्यो। अघि लोकतन्त्रको जो किसिमहरू भन्नुभयो हाम्रो सञ्जीव डाक्टर साहबले, त्यस्तै प्रतिपक्षको पनि त्यसका किसिमहरू हुन्छन् होला, प्रकारहरू हुन्छन् होला, त्यसमाथि हामीले छलफल गऱ्यौँ भने अझ सार्थक हुन्छ होला। यो खासै मेरो उहाँको प्रश्नको उत्तर चाहिँ भयो जस्तो चाहिँ मलाई लागेन। अहिले
कविज्यू, यो यसो गरौँ न, यसलाई के गरौँ भनेदेखि सत्ता कि प्रतिपक्ष भन्ने मेरो आग्रहमा प्रतिपक्ष भन्ने यहाँको स्वीकृति रह्यो, जहिले पनि लेखन कविता भन्ने कुरो होइन र? यही कुरा मैले मोमिलाजीलाई सोधेँ, के हो त यो विषयमा हजुरको? तपाईँ कविता लेख्नुहुन्छ, सत्ता कि प्रतिपक्ष?
प्रश्नका लागि धन्यवाद। अब उही प्रश्न भएको हुनाले धेरै चर्चा नगरौँ। र सत्ता र प्रतिपक्ष भन्ने कुरा सत्तामा सधैँ एउटै रहँदैन। हाम्रो महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा मूलत हामीले त्योभन्दा अलिकति अघि सञ्जीव डाक्टर साहबले भन्नुभयो जस्तै हामीले आफैतिर फर्केर एकचोटि आत्मालोचना चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। तर त्यसको आशय सत्ता र प्रतिपक्ष भन्ने प्रश्न चाहिँ आत्मालोचना भन्दा पनि बाहिरको वस्तुगत आलोचनासँग सम्बद्ध छ। सञ्जीव सरकै यदि सिद्धान्त त नभनौँ, सञ्जीव सरकै भनाइका आधारमा भन्ने हो भने त्यो चाहिँ बाहिरको दृष्टिकोणसँग, वस्तुगत दृष्टिकोणसँग सम्बन्धित छ। र यस कारणले गर्दाखेरि अन्तिम सत्य छैन भन्ने कुरा सबैले स्वीकार गर्छन् र सत्तामा पनि सधैँ एउटै हुँदैन भन्ने कुरा सबैले स्वीकार गर्छन् र हाम्रो मन पराईहरू, चाहनाहरू फरक पर्दै जान्छन् भन्ने कुरा त्यो पनि सबैले स्वीकार गर्छन्। र यतिखेर तपाईँले खोज्नुभएको उत्तर, यतिखेर यो प्रश्नले यो डिस्कोर्समा राख्न खोजेको कुराका आधारमा मैले पनि आफूलाई प्रतिपक्षमै उभ्याउनु पर्छ भन्ने लागेको छ।
धन्यवाद। मनु सर, यही प्रश्न मैले दोहोऱ्याएँ, एकपल्ट राय जान्न चाहेँ, तपाईँ सत्ता कि प्रतिपक्ष कविता लेख्नुहुन्छ?
यसबाट सबैलाई नमस्कार। पहिला यो विमलजीको यो प्रश्नमा चाहिँ उयो अघि श्रवणजीले सञ्जीवजीलाई कोट गरे जस्तै एन्सर नै राम्रो होला जस्तो लाग्यो मलाई। मलाई कस्तो लाग्छ भने मतलब यो सत्ता अघिदेखि त्यहाँ सोचिरहेको थिएँ क्या म, यही प्रश्न सोध्ने होला पहिला, सत्ता कि प्रतिपक्ष पक्ष भनेर सोध्ने होला। अनि मेरो दिमागमा के आइरहेको थियो भने सत्ता पक्षको मान्छे भए त म अघि कोटसोट लगाएर उहाँ संविधान दिवस मनाउनु त जान्थ्यो होला होइन, तर हामी त संविधान त मान्छौँ तर यसरी मान्छौँ यी है, त्यस भएर हामी अलिक त्योभन्दा परको मान्छे हौँ जस्तो लाग्छ होइन। तर कवितामा चाहिँ मैले हेर्दाखेरि चाहिँ के लाग्छ भने आजसम्म सुरुदेखि तपाईँले नेपाली लेखकहरूलाई नै हेर्नुहोस्, अन्य लेखकहरूलाई छोडेर नेपाली लेखकहरूलाई नै हेर्नुभयो भने सबैभन्दा राम्रा भनिएका लेखकहरू चाहिँ प्रतिपक्षमै छन्। सत्ताको विपक्षमा बसेका लेखकहरू नै सबैभन्दा राम्रा लेखकहरू छन्। मैले त्यो प्रतिपक्षमा कति भूमिका निर्वाह गर्न सकेको छु त्यो आफ्नो ठाउँमा छ, तर मेरो पक्ष चाहिँ प्रतिपक्ष नै हो, त्यो चाहिँ मेरो पक्ष हो। यति चाहिँ मैले भने।
र एक सरो हामीले सत्ता कि प्रतिपक्ष भन्ने विषयमा राय जान्यौँ।
छ।
यही कुरो तिनैजना कविहरूबाट निचोड के आयो भने कवि भनेको जहिले पनि प्रतिपक्ष, सत्ता पक्ष होइन।
प्रतिपक्ष विचार हो कविता भन्ने कुरा यहाँले जाहेर गर्नुभयो। श्रवण सर, प्रतिपक्ष किन र प्रतिपक्ष भन्नुको तात्पर्य अर्थ, यसको शाब्दिक अर्थ के भयो हाम्रो कविताको लेखनको शैलीमा? प्रतिपक्ष आवाज सधैँ कविताले बोल्नुपर्ने भन्नुको अर्थ र प्रतिपक्ष भन्नुको अर्थ के, र तपाईँ किन प्रतिपक्ष?
हेलो, यति माइक्रो लेभलमा यही प्रश्न फेरि तिखारी नै आउँछ भन्ने मैले सोचेको थिइनँ होइन। सत्तासँग शक्ति हुन्छ र त्यो शक्तिको अनेकौँ ढङ्गले दुरुपयोग हुन्छ र त्यो सत्ताले दुरुपयोग गर्ने, राज्यले शक्तिको दुरुपयोग गर्ने भनेको अरूमाथि होइन, आम जनतामाथि हो। र त्यो जनतामा त्यस्तो उसको शक्तिको दुरुपयोग नहोस् भनेर खबरदारी गर्ने चाहिँ लेखकको काम हो भन्ने अब यो आजको यो तपाईँको प्रश्नको उत्तर हुन सक्छ। तर मैले अघि भन्दाखेरि केही कुराहरू त्यहाँ मैले उठाउन के खोजेको थिएँ भने
ए
संसारमै अब लेख्ने त अनेकौँ ढङ्गहरू छन्, तरिकाहरू छन्, अनेकौँ अवधारणाहरू छन्। लेखकहरूले आफ्नो ढङ्गले अभ्यास गरेर, आफ्नो चिन्तनद्वारा अभ्यास गरेर लेख्छन्। त्यो हामीले हिजो पढ्दै हेर्दै पनि आयौँ।
के
अब
होइन
मान्छेले आफ्नो आत्मविरेचनको लागि लेख्छ भन्ने एरिस्टोटलको काव्यशास्त्रले पनि चाहिँ उहिले भनेको चाहिँ त्यो अहिले त्यो मेटिएर गएको छ भन्ने मलाई लाग्दैन। स्वान्त सुखायले पनि लेख्छन् मान्छेले, परम धर्मको लागि पनि लेख्छन्। त्यसकारण तपाईँले आफ्नो इनर तपाईँ भित्रको कुरालाई भन्नको लागि कतिपय सन्दर्भमा तपाईँ अगाडिको नहेरी पनि लेख्न सक्नुहुन्छ। तपाईँको भित्रको इन्लाइटमेन्टलाई बाहिर ल्याएर अरूलाई प्रकाश दिनको लागि एउटा लेखकले, एउटा पोलिटिसियनले जस्तो जनताले के के भन्दैछन् भनेर त्यो अड्कल काटेर मात्रै पनि नलेख्न सक्छ।
त्यो लेख्थेन, यो सक्दा मात्रै हुन्छ।
उसले आफैभित्र एउटा त्यो एउटा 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 तप, एउटा योग, एउटा के भन्छ आत्मज्ञानको खोजीको लागि उसले आफैलाई अध्ययन बढी गरेर पनि लेख्न सक्छ।
एउटा एउटा भन्नुभयो।
त्यसरी लेखिएको संसारमा इतिहास अनेक अब इतिहासहरू त्यो हाम्रो राइटिङको इतिहासमा छ। त्यति मात्रै नभएर अब प्रतिपक्ष, सत्ताको सधैँ प्रतिपक्ष भइरहनु के त्यसो भए एउटा लेखक एउटा निर्दिष्ट एउटा लक्ष्य हुँदैन भन्ने प्रश्नसँग पनि त जोडिएला। फेरि उसको एउटा निर्दिष्ट दर्शन, निर्दिष्ट उद्देश्य, निर्दिष्ट एउटा लक्ष्य एउटा लेखकको हुँदैन त? हुन्छ होला। त्यसकारण कतिपय सन्दर्भमा अब सत्ता सधैँ खराब हुन्छ भन्ने आँखाबाट मात्रै हेऱ्यौँ भने त्यो पनि ठिक, पूर्ण रूपमा ठिक नहुन सक्छ। त त्यो सत्ताले असल काम गरेको माथि पनि प्रशंसा गरेर पनि उसले लेख्न सक्नु पर्यो। त्यसकारण त्यो प्रतिपक्ष भन्ने जो चिज छ, त्यो शब्द हाम्रो शब्द छ, यसले चाहिँ असल गरेकोलाई स्याबास र खराब गरेकोलाई ठिक गरिनुहोस्, यो दुईटै कुरा भन्ने ठाउँमा प्रतिपक्षले जुन भूमिका निभाउँछ, लेखकले पनि त्यस्तै भूमिका निभाउने प्रयत्न गर्छ होला भन्ने मलाई लाग्छ।
ठिक गाली गरे, धन्यवाद। मैले मोमिलाजीलाई यही प्रश्न, अर्को एउटा प्रश्न सोध्न चाहेँ यसैमा जोडेर। तपाईँले आफूलाई मेरो कविताको लेखनको स्टाइल भनेको प्रतिपक्ष अघि आफूलाई आत्मस्वीकार गर्नुभयो।
प्रतिपक्ष भनेर मान्दा मान्दै अर्को कोणबाट हेर्दाखेरि सत्ता पक्षमा बसेर लेख्नु चाहिँ त्यो कविता होइन त, साहित्य सिर्जना होइन त?
तपाईँले जुन प्रकारले प्रश्न सोधिराख्नु भएको छ र त्यसलाई बुझ्दा कस्तो लाग्छ भने प्रतिपक्ष भनेको चाहिँ विरोध हो। तपाईँले जुन प्रकारले प्रश्न सोधिराख्नु भएको छ, पक्षमा लेख्ने चाहिँ कविता होइन त भन्नुको अर्थ प्रतिपक्षमा बसेर लेख्नु भनेको विरोध हो, तर म विरोध भनिरहेकी छैन। यो भनेको आलोचनात्मक चेत हो। आलोचनात्मक चेत भनेको विरोध होइन। त्यो ठिक हो भने ठिक हो, बेठिक हो भने बेठिक हो। अव्यक्त रूपमा अथवा अप्रत्यक्ष परोक्ष रूपमा, अप्रत्यक्ष रूपमा हाम्रो श्रवणजीले पनि भन्नुभएको कुरा, प्रतिपक्षको अर्थ प्रतिपक्षमा बस्ने मान्छेले सत्ताको विरोध गर्नुपर्छ भन्नेमा हुँदैन। त्यो भनेको विद्रोह चाहिँ हो, विद्रोह हो। जसरी बाराक ओबामाले होइन त आफ्नो प्रतिपक्षका नेता हिलारी क्लिन्टनलाई परराष्ट्र मन्त्री बनाए। हाम्रो देशमा यो सम्भव अहिलेसम्म छ जस्तो म त सम्भव अहिलेसम्म भएको छैन, गोटी आफ्नोतिर मात्रै चल्छ। त्यसको आशय तपाईँ बुझ्नुहोस्, उसले प्रतिपक्षलाई किन पछाडि प्रतिपक्षीलाई हिलारी क्लिन्टनलाई किन उसले परराष्ट्र मन्त्री बनाए त भन्दाखेरि उसका आसेपासेहरूले सोधेछन्, मैले सुनेअनुसार सोधेछन् किन तपाईँले बनाउनु भयो, र उनले रिसाए पनि, र उनले उत्तर दिएका थिए अरे, यदि तिमीहरूलाई मैले कुनै सेतो चिजलाई कालो भनेछु भने अँ ठिक हो हजुर भन्दै मेरो पछि लाग्थ्यो, तर मैले सेतोलाई कालो भनेको बेलामा त्यो कालो होइन सेतो हो भन्ने मान्छे उनी नै हुन्, प्रतिपक्षबाट भन्छन्। म यही भूमिकाको कुरा तपाईँलाई गरिरहेको छु। यस कारणले त्यो कुरा पक्षमा बसे पनि प्रतिपक्षमा बसे पनि आखिर हाम्रो पक्ष भनेको आलोचनात्मक चेत हो। पक्षमा हुनेले पनि आलोचनात्मक चेत हुनुपर्छ। प्रतिपक्ष भन्ने शब्दलाई पनि हामीले आलोचनात्मक चेतसँग जोड्यौँ भने यो सबै ठाउँमा मिल्छ। किनकि व्यक्ति आफैमा पनि मैले आजसम्म के गरिरहेकी छु, मैले आजसम्म के गल्ती गरेँ भनेर मान्छेले कति मूल्याङ्कन गर्छ। जसरी अघि सञ्जीवजीले भन्नुभयो, किनकि त्योसँग जोडेर हेरौँ भनेको कुराले मैले त्यसलाई पनि भन्ने प्रयास गरेकी छु। र यसको अर्थ जबसम्म हाम्रो यो उदार चेतना आउँदैन तबसम्म सग्लो सुन्दर संसार बन्दैन। किनकि सिर्जनाको अर्थ जहिले पनि सुन्दरताको पक्षमा वकालत गर्ने हो, राम्रोको पक्षमा वकालत गर्ने हो, सुन्दर जीवनको पक्षमा वकालत गर्ने हो। र जसको लागि सुन्दर शासन पनि निर्माण गर्नको लागि सत्यलाई असत्य हो भन्नेलाई त राख्नु भएन नि, त्यो भनेको पक्ष हो। जे भए पनि ठिक, अन्धभक्त भन्छ जसलाई, अघि कुरा आइसकेको छ। तर होइन, यदि हामीले साँच्चै नै लेखक भएर सिर्जनालाई हामीले साँच्चै नै माया गरेर साँच्चै नै हामीले रूपान्तरण खोज्ने हो भने बाहिरी रूपको रूपान्तरणका लागि पनि हामीसँग विद्रोह चेत हुनुपर्छ, विरोध होइन। हामीले वास्तवमा घृणाबाट होइन, प्रेमबाट नै प्रतिपक्षबाट हामी पक्षलाई सचेत गराउन सक्छौँ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, साँच्चै प्रेम गर्ने मान्छेले मात्रै गल्ती गरेको कुरालाई तैँले गल्ती गरेको जस्तो यार भन्छ, तर ऊ रिसाउँछ त्यति बेला, तर पछि उसले महसुस गर्छ वास्तविक साथी मेरो अरू कोही रहेनछ, त्यही मात्रै रहेछ। त्यसकारण तपाईँ बुझ्नुहोस्, प्रतिपक्षको अर्थ पक्षमा लेख्नेले लेखेका कुरा कविता होइन, मैले भनेको छैन। हाम्रो गन्तव्य डेस्टिनेसन सुन्दर जीवन हो, सुन्दर देश हो, सुन्दर समाज हो, सुन्दर विश्व हो। यसको लागि पक्षमा हौँ या प्रतिपक्षमा हौँ, र बढीभन्दा बढी चेतना प्रतिपक्षमा आलोचनात्मक चेतना हुनैपर्छ।
ओके, राम्रो कुरा गर्नुभयो, धेरै धन्यवाद। मनु सर, यो राजनीतिमा पनि तपाईँको प्रतिपक्षी कुरा बढी बिक्ने, कवितामा पनि त्यही हो।
अब हेर्नुहोस्, यो पोलिटिक्सको प्रतिपक्ष र लेखनको प्रतिपक्ष चाहिँ फरक फरक कुरा हो। पोलिटिक्सको प्रतिपक्ष, पोलिटिक्समा पार्लियामेन्टको प्रतिपक्ष भनेको नि पक्षको जस्तै सत्ताको जस्तै छ। उनीहरूको पावर हेर्नुहोस् है, सम्पत्ति हेर्नुहोस् है, दादागिरी हेर्नुहोस्, बेला बेलामा सत्तैसँग मिलेर होइन, मतलब बाँकी जनताले दुःख पाएको उदाहरणहरू पनि छन्। त्यस भएको हुनाले लेखक त्यो किसिमको प्रतिपक्ष होइन। प्रतिपक्ष भनेको अघिदेखि मलाई लाग्छ मेरो दुवैजना साथीहरूले भन्नुभएको र मैले पनि भन्न चाहेको कुरो जम्मा जम्मी यति हो। म आफैलाई कहिलेकाहीँ आफैलाई हेर्ने आत्मालोचना भन्नु भएन सञ्जीवजीले, त त्यो गरेर हेर्दा हामी के देख्छौँ भने हेर्नुहोस् न, एउटा सानो बच्चाले अलिक ठुलो फाइटरसँग चाहिँ लड्दाखेरि त्यो ठुलोलाई चाहिँ झापड हानेर ऊ भाग्यो भने हामीलाई खुसी लाग्ने। हेर्नुहोस् न, अलि हेपिएको मान्छेले अलिक राम्रो क्रिकेटर भयो भने हामी ताली बजाउने, एउटा अलिकति पावरफुल जमिनदारको छोरा चाहिँ क्रिकेटर भएर गएको छ भने हामी खासै मन पराउँदैन क्या, त्यसको पक्षमा जाँदैनौँ नि। प्राय हाम्रो मनमा, मेरै मनमा त्यो हुन्छ, एउटा साधारण मानिस, एउटा साधारण गोठालोको छोरा डाक्टर भयो, इन्जिनियर भयो, कवि भयो, लेखक भयो, नेता भयो भन्दा खुसी लाग्ने। त हामीमा त्यो किसिमको चेत छ नि, होइन? त त्यो एउटा एक किसिमले हेर्दा मानवतावादी होला दृष्टिकोण, अर्कोतिरबाट हेर्दा चाहिँ के हो भने जनताको पक्ष अर्थात् हाम्रो प्रतिपक्ष भने चाहिँ त्यस्तो प्रतिपक्ष हो कि सत्ताप्रति हामी किन अलिकति मतलब आक्रोशित हुन्छ, आगो हुन्छ? किनभने प्रतिपक्ष पनि सँग पनि कहिलेकाहीँ आगो हुन्छ, किनभने प्रतिपक्षले बोल्दैन नि त, है। त साधारण मानिसले दुःख पाइराखेको छ, गोठालोको छोराले, हलियाको छोराले होइन दुःख पाइराखेको छ। एउटा नेपालीको छोरी के राई, मिरा राई, उहाँ चाहिँ मतलब संसार प्रसिद्ध भइन् त्यो दौडेर होइन, त राष्ट्रले केही नगर्ने, त उसले राष्ट्र सत्ताले उसको लागि केही गरिदिएको भए हुन्थ्यो जस्तो हामीलाई लाग्छ। त्यस कारणले हाम्रो पक्ष नै के हुँदो रहेछ भन्दा सर्वसाधारण मानिसहरूतिर हाम्रो झुकाव हुँदो रहेछ र हामीले लेख्ने विषय पनि त्यहीँबाट उठ्छ। अब म एउटा सानो हुँदाको एउटा सानो उदाहरण, मेरो घरभित्रको उदाहरण सुनाउँछु है। यहाँ अलिकति त्यसलाई लामो नमानिदिनु होला, सानो कुरा छ। म चाहिँ करिब 5 वर्षको थिएँ होला सानोमा, एउटा अनुभव हो। बाबा, मेरो बाबा, दिदी, दाई, म, आमा, हामी चाहिँ यति खाना खाना भनेर टेबलमा बसेका थियौँ। एक दिन बाबाले एउटा नियम लिएर आउनुभयो कि मेरो बाबाले के नियम ल्याउनु भयो भने, ल आजदेखि घरमा एउटा नियम आयो है, सबैले सुन भन्नुभयो। मैले त ध्यानले सुन्नै पऱ्यो किनभने म त कान्छो। अनि के भन्नुभयो भने, आजदेखि जसले गल्ती गर्छ नि यो घरमा, उसले उठेर झुकेर नमस्कार गर्नुपर्छ भन्नुभयो। मलाई त्यो राम्रै लाग्यो। अनि त्यसलाई मैले बडो हार्दिकतापूर्वक लिएँ, बाबाको डिसिजन हो होइन। अब मेरो मनमा चाहिँ के छ भने बाबा पनि फेला पर्नुहुन्छ भन्ने त मलाई लाग्यो नि, तर भोलिपल्टदेखि म के देख्छु त भन्दाखेरि जहिले पनि नमस्कार त मैले मात्रै गर्नुपर्ने देख्छु त, अनि गिलास पनि मेरै मात्रै लडेछ, चम्चा पनि मेरै मात्रै झरेछ, कुर्सीमा पनि मै मात्रै ठोकिएको छु, यता दुखिराखेको छ, यतापट्टि उठेर फेरि झुकेर नमस्कार गर्नु परेछ। त्यस्तो भयो मेरो त, प्रत्येक दिन नमस्कार गर्नुपर्ने, पर्खेर बसिरहेँ म। दिदी दाईहरू चाहिँ कहिलेकाहीँ गर्थे नमस्कार। एक दिन त के भयो भने बाबा आएर ठ्याक्क बस्नु भएको थियो, उहाँको कुइनाले यसरी लाग्यो गिलासलाई, गिलास त एकदम रोल गर्दै गएर भुइँमा गएर बजारियो। बजारिएपछि म त बडो त्यो दिन जस्तो आनन्द मलाई कहिले लाग्यो होला र, लगभग 5 महिना जति पर्खिया छ बाबाको नमस्कार खानलाई है मतलब। तर बाबा त मुस्कुराएर बसिरहनु भयो, उहाँ त उठ्नु भएन, उहाँले त नमस्कार गर्नु भएन। मैले पहिला भने बाबा नमस्कार भने मैले, तर उहाँ त हाँसिरहनु भयो। अनि फेरि मैले कराएँ, चिच्याएँ, बाबा हजुरले नमस्कार गरेको खोइ? उहाँ त फेरि पनि हाँसेर बसिरहनु भयो। चुप लाग भनेर यसो गर्नुभयो मलाई त। त्यसपछि 5 वर्षको बच्चाले त्यत्रो पावरफुल बाबासँग के गर्न सक्छ? चिच्याएँ म, रोएँ। रोइसकेपछि आमाले के गर्नुभयो भने जुरुक्क उठेर, आमा त रुन थाल्नुभयो, अनि उठेर बाबाको लागि आमाले नमस्कार गरिदिनु भयो। बाबाको लागि आमाले उठेर हामी सबैलाई नमस्कार गरिदिनु भयो र मलाई लिएर हिँड्नुभयो। त्यो दिनदेखि मलाई बाबाभन्दा आमा सधैँ महान लाग्छ, महान लाग्नुहुन्छ, सधैँ महान लाग्नुभयो। आजसम्म त्यो आमाको कोमलता है त त्यो पक्षका रहेछौँ क्या हामी। त्यो बाबा भनेको त त्यो बेलामा, अरू बेला त बाबा बाबै हो भनेको कति गर्नुभयो जीवनमा, तर कस्तो भने पावर, सत्ता भनेको त्यो चिज रहेछ नि त है। त त्यो जुन कोमल पक्ष छ त्यो चाहिँ हाम्रो पक्ष हो। यदि हामी त्यो एरिया, त्यो जोन हाम्रो जोन हो भने हामी प्रतिपक्ष हौँ भन्ने मेरो धारणा।
ओके, राम्रो, धन्यवाद। कवि श्रवण मुकारुङ, प्रतिपक्ष भन्नु यो प्रतिपक्ष जुन हामीले अहिले चर्चा गरिरहेछौँ यो मार्गदर्शक हुनुपर्छ कि आत्मअन्वेषक हुनुपर्छ, के लाग्छ?
यो अबको प्रश्नहरूको उत्तर त मनोजीले नै दिएर अब आउँछ कि जस्तो लाग्यो। एउटा लेखक सधैँ अब एउटा समग्रमा उहाँले के भन्नुभयो भने सधैँ मनुजीले एउटा हामी मानवीयताको, मानवताको, मानवीय मूल्यको पक्षमा हामी हुन्छौँ भनेर जुन एउटा थेसिस नै भन्नुभयो नि, वास्तवमा त्यही हो। इतिहासदेखि अहिलेसम्म लेखेको होइन, इतिहासमा कतिपय त राजा महाराजाहरूको गाथा गाएर लेखिएको साहित्य पनि छ, त्यसलाई पनि हामी नकार्न त सक्दैनौँ। त्यो इतिहासको एउटा कालखण्डहरू हो। र अहिले आएर हामीले जो लेखिरहेको, यो समयमा लेखिरहेको, यो कालखण्डमा हामीले लेखिरहेको लेखकहरूको लागि अहिले तपाईँको के अरे प्रश्न चाहिँ ठ्याक्कै? हजुर
मार्गदर्शक हुनुपर्छ कि आत्मअन्वेषक हुनुपर्छ?
हजुर, त्यो तपाईँले भन्नुभएको दोस्रो चाहिँ त्यो अलिक संस्कृत भएर मैले राम्ररी बुझिनँ। आत्मअन्वेषी भन्नुभयो?
आत्मअन्वेषक
ए हजुर, त्यो दोस्रो चाहिँ बढी ठिक होला, सान्दर्भिक होला। किनभने पहिलोले चाहिँ लेखकलाई रिजिड बनाउने सम्भावना अथवा एउटा अघि के अरे एउटा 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 दर्शन अथवा एउटा दृष्टि एउटा बोकेर दायाँ बायाँ नगरी हिँडिरहने र त्यसैलाई चाहिँ मेरो अन्तिम सत्य हो भनेर हिँडिरहने एउटा प्रक्रियामा लगेर एउटा लेखक कमजोर हुने सम्भावना बनाउँछ त्यो। किनभने संसार त चेन्जेबल छ। अनि अघि अब हामी अघि नै सुरुमै हामीले धेरै कुराहरू सुनिसक्यौँ। त्यस कारण के भन्दाखेरि यो एउटा लेखकले आफ्नो अनुभूति र संसारलाई हेर्ने, उसले संसारसँग उसले गर्ने संवादसँगै उसले आफूलाई पनि खोज्दै र त्यसलाई चलाउँदै जाने एउटा प्रक्रिया चाहिँ हो भनेर यति भन्दा भयो होला। भयो? हजुर हजुर
कुरा आयो। एउटा कुरा फेरि मैले जोड्न चाहेँ कि 62-63 आन्दोलनको बेलामा श्रवण मुकारुङको कविता विषयनगरजीको बयान, मान्छेले टिकट काटेर पनि सुने, वाइ वाइ ताली पनि पाए, बडो चर्चित कविता बन्यो।
हजुर हजुर,
त्यस पछाडि जब श्रवण मुकारुङ सत्ता अर्थात् एकाडेमीमा जानुभयो, त्यो खालका सृजना आएनन् भन्ने छ नि त, के भन्नुहुन्छ?
सिर्जनाहरू आएन भन्नु
हजुर, त्यो खालको जुन चेत भएको,
हजुर होइन। यो
अब त्यसलाई त्यो जुन ठाउँमा जानुभयो त्यसले चाहिँ त्यो चेतलाई रोक्यो कि के हुनसक्छ यसमा?
हजुर कहिलेकाहीँ अब एउटा कस्तो भने नेपालमा लेखेर बसिरहेको एउटा लेखक फ्याट्टै कतारमा गएर लेख्न थाल्यो, काम अलिक बेसी हुन्छ, धपेडी हुन्छ र नेपालमा उसको अनुपस्थिति भएको जस्तो हामी महसुस गर्छौँ। हङकङमा गएर 12-14 वर्ष बस्नुभयो हामी त्यहाँ, अनि नेपालमा उहाँको अलिक अनुपस्थिति जस्तो हामी अनुभव गर्छौँ। तर कतारमा गएर तीर्थ सङ्गमले कतारमा गएर लेखिरहेकै छन्, लेखिरहेकै थिए। हाङयुकजीले पनि हङकङमा गएर झन् राम्रो रचनाहरू लेखिरहेका थिए। हामीलाई उनको सिर्जनाहरू हामीले अध्ययन गरिरहेका थियौँ। तर हामी लगभग आम लेखकहरू अथवा हाम्रो साहित्यको समाजमा चाहिँ कस्तो किसिमको भयो भने उहाँहरू बाहिर जानुभएको कारणले उहाँहरूको एब्सेन्ट हामीले आफै क्रिएट गर्यौँ। यो हाम्रो यो पुरानो एउटा चाहिँ नि सोचाइ पनि हो। भूपी शेरचन एकाडेमीमा जानुभयो, लेख्न सक्नु भएन, त्यसपछि भने यस्तो चाहिँ नि किस्साहरू यो के बन्न थाल्यो। वास्तवमा त्यस्तो होइन। एउटा प्रतिबद्ध लेखक छ भने, एउटा प्रतिबद्ध चाहिँ नि कवि छ भने उसले तपाईँ उसलाई प्रधानमन्त्री बनाइदिनुहोस्, लेखिरहन्छ। जसरी हाम्रो प्रधानमन्त्री लेखिरहनु भएको छ कविता, बुझ्नु भएन? एउटा त्यो त एउटा कतै एउटा एउटा ऊ आफू आफ्नो रचनाकर्ममा कति इमान्दार भयो भन्ने चाहिँ पहिलो हो, मलाई त्यो लाग्छ।
यस कुराको हामीले लगभग कविज्यूबाट यो पायौँ। मोमिलाजीलाई म अर्को एउटा प्रश्न सोध्न मन लाग्यो। यो प्रतिपक्ष भएर तपाईँले आफूलाई स्वीकार गर्नुभयो, प्रतिपक्ष भएको आफू कवि कविता, आफ्ना कविताहरू, यो प्रतिपक्ष भएर आफ्नो धर्म निर्वाह गर्दै गर्दा, लेख्दै गर्दाखेरि चाहिँ कस्ता खालको अप्ठ्याराहरू भोग्नु भएको छ, कस्ता सङ्कटहरू आइरहेको छ, केही अनुभूतिहरू छन्, केही अनुभवहरू छन्?
वास्तवमा अप्ठ्यारो मलाई चाहिँ छैन, किनभने म सत्तामा भएको भए अप्ठ्यारो हुन्थ्यो श्रवणजीलाई जस्तै, तर म सत्तामा नभएको हुनाले मलाई अप्ठ्यारो छैन।
हजुर
तर त्यति हुँदा हुँदै पनि अप्ठ्यारो भन्ने कुरा आफूले सोचेको एउटा हुन्छ, भइदिन्छ अर्को, त्यो अलिकति अप्ठ्यारो हो। आफू हिँड्छु एकातिर, खुट्टा राख्छु अर्कोतिर, त्यो एउटा अप्ठ्यारो हो। र यस कारणले अप्ठ्यारो भनेको हाम्रो अहिलेको सन्दर्भमा भन्यो भने अन्यको अर्थमा जुन तपाईँले सोच्नुभएको अर्थमा मलाई अप्ठ्यारो लाग्दैन, किनकि म प्रतिपक्षमा स्वीकार गरिसकेकी छु, यस कारणले मलाई अप्ठ्यारो छैन। कुनै जागिरसँग म सम्बद्ध पनि छैन, खालि आफ्नै प्रकारले आफ्नो प्राइभेट काम गरेको हुनाले त्यसको अर्थ पनि भएन। तर हाम्रो देशको परिप्रेक्ष्यमा एउटा अप्ठ्यारो सत्य म भन्न चाहन्छु। अहिले प्रतिपक्षमा भएर मैले भन्न त पाउँछु नि अब। र त्यो अप्ठ्यारो के त भन्दाखेरि यतिखेर अझै पनि हामी सङ्क्रमणकालमै छौँ, अझै पनि। र सङ्क्रमणकाल जहिले पनि अप्ठ्यारै हुन्छ, न यसो न उसो, न यता न उता। र अहिले पनि विचार गर्नुहोस्, हामी कतिपय कुराहरू झारो टार्ने काम गर्छौँ। बाहिर देखियो रूपमा भएका विकासका कुराहरूकै कुरा गरौँ, या मान्छेले आफूले आफूभित्रका कुराहरूलाई मैले भन्दाखेरि अफवाहमा बाँच्ने, सही रूपमा आत्मालोचना नगर्ने, तर बाहिर अफवाहमा बाँच्ने। र यो प्रवृत्तिले के गर्छ भन्दा एउटा हुरी आउँछ, त्यो हुरीको उपस्थिति हामी स्वीकार गर्छौँ, एकदम हुरी भएर आउँछ, तर कुनै बेला त्यो गइसक्छ, त्यसपछिको डोप पनि बाँकी रहँदैन, त्यसो खतम भएर जान्छ। त्यो एउटा अप्ठ्यारो परिस्थिति हो। हेर्नुहोस्, तपाईँले कसरी स्वीकार्नुहुन्छ या स्वीकार गर्नुहुन्न, अथवा हामी क्वालिटीलाई महत्त्व दिँदैनौँ। विकास भनेको कुरा अन्तत आएर कला, साहित्य, संस्कृतितिर जोडेर आउँछ। विकास गर्नु, जति सडक बनाउनुहोस् तपाईँ राम्रोसँग र फुल रोप्नुहोस् पनि, र अहिलेको तालले जुन प्रकारले काठमाडौँमा अहिले बनाउनु, जस्तै इलाम यति सुन्दर छ, किन? यसका चियाका बोटहरूले दिएको सुन्दरता हो, पहाडको बनोटले दिएको सुन्दरता हो। र यसमा अझै यसलाई तपाईँले जति तपाईँको कला चेत भर्नुहुन्छ त्यति नै त्यो विशिष्ट बन्दै जान्छ। त्यसमा इलाम धेरै अगाडि छ हेर्नुहोस्। तर नेपालको सिङ्गो परिप्रेक्ष्यमा राज्य सत्ताको पक्षमा हेर्नुहोस् या जनताकै पक्षमा पनि हेर्नुहोस्, एक भोटबाट एउटा भोटलाई चाहिँ जनताले के गर्छ त, त्यो दिनको अघिल्लो दिनको रातमा कुन किसिमको माहौल बन्छ र उसले के गोजीमा प्राप्त गर्छ त्यसको आधारमा भोट बदलिन्छ भने उसको आलोचनात्मक चेत कस्तो होला तपाईँ भन्नुहोस्। यही नै यो देशको सबैभन्दा ठुलो अप्ठ्यारो हो। भनेपछि लेखनमा यस्ता कुराहरूले हामीलाई कस्तो लाग्छ त, एउटा कुनै गुणात्मकताको, गुणवत्ताको वास्तवमा सही रूपमा त्यसको प्रशंसा गर्नुभन्दा त्यसको सही ढङ्गले आलोचना पनि हुँदैन, सही ढङ्गले प्रशंसा पनि हुँदैन। जे हुनुपर्थ्यो सही हुनुपर्थ्यो। र त्यो भन्नुको अर्थ अहिलेको हाम्रो सङ्क्रमणकालीन अवस्था हो, कुनै एउटा दूरदर्शिता छैन। यो लेखनमा पनि हामीले एउटा हुइम बनाएर, जो हुरी बनाएर हिँड्छौँ नि, त्यो एउटा हाम्रो के हो त, राम्रो पक्ष चाहिँ होइन। किनकि देश हामी सबैको हो र जीवन हामी सबैको हो, र सुन्दर देश, सुन्दर समाज, सुन्दर जीवन भयो भने त्यहाँ बस्ने हरेक नागरिकको लागि त्यो जीवन सुन्दर हुन्छ। र यस कारणले गर्दाखेरि मैले त नभनौँ, हामी सबैले भन्नुपर्छ यसमा, म भन्ने कुरा काम लाग्दैन यसमा। र अहिलेको परिप्रेक्ष्यमा हामी सबैले गुणात्मकतालाई स्वीकार गर्दै गुणात्मकताको लागि हरेक मान्छेले प्रयास गर्नुपर्छ, र तर त्यो चाहिँ आत्मालोचनाका साथ।
हजुर
र अघिको एउटा प्रश्न थियो नि, उहाँलाई सोध्नुभएको थियो सायद, ठिकै छ।
हजुर
र मेरो विचारमा त्यो चाहिँ अहिलेको आवश्यकता हो। र समस्या भनेको गुणलाई सही रूपमा नपर्गेल्नु।
हजुर। लगभग एक घन्टाको कार्यक्रममा हामी फ्लोर डिस्कसन पनि गर्छौँ। हामी थोरै प्रश्नहरू भए, तर म सटिकमा एक दुईवटा प्रश्न, बेग्ला बेग्लै प्रश्नहरू म सोध्नतिर जान्छु। मनुष्य यो लेखनको सन्दर्भमा कविहरूले त तपाईँले पनि आफू स्वीकार गर्नुभयो कि कवि भनेको म पनि स्थायी प्रतिपक्ष भन्नुभयो। लेखनको सन्दर्भमा आफूलाई स्थायी प्रतिपक्ष भन्ने तर सुविधा भोग्ने क्रममा चाहिँ राज्यको सबै सुविधाहरू भोग्ने कविहरूलाई चाहिँ कुन किताबमा राखेर तपाईँ हेर्नुहुन्छ?
यो एकदमै राम्रो प्रश्न, मैले खास अघि भन्न पनि खोजेको थिएँ, बिर्सेछु। यहाँ कस्तो छ भने पहिले राजा महाराजाहरूको शासनको बेलामा हामी सडकमा उफ्रिहिँड्यौँ, कविता वाचन गरी हिँड्यौँ, पुलिससँग चाहिँ पौठे जोरी खेल्दै है इँटा लिएर, उनीहरू बन्दुक लिएर हामी इँटा लिएर अघि लागि पऱ्यौँ। तर एउटा कुरा मलाई के लाग्छ भने यहाँ तपाईँले अघि प्रश्न सोधिरहँदा नि यो दुई तिनवटा कुराहरू मलाई भन्नु मन छ। झन्डै प्रश्न सोध्नुहुन्न कि क्या जस्तो लागिरहेको थियो। जस्तै एक दुईवटा उदाहरण दिउँ है म। अप्ठ्यारो हेर्नुहोस् है, अघि कोकिलाजीलाई पनि तपाईँले अप्ठ्यारो कस्तो हुन्छ प्रतिपक्षमा बसेर लेख्नु भन्नुभयो अघि, श्रवणजीलाई पनि त्यही किसिमको प्रश्न तपाईँले सोध्नुभयो, मलाई सोध्नुहुन्न कि जस्तो लागिरहेको थियो। म पहिलो उदाहरण, मसँगै त्यो किङसिपको विरुद्धमा कविता लेखौँ है भनेर है कविता लेखेर अझ उहाँहरू त एकदमै त्यो लाल किताबबाट चाहिँ मतलब आएर कविता लेख्नेहरू पछि प्रतिपक्ष त उहाँहरू ट्रुली प्रतिपक्ष नै हुनुहुन्थ्यो। पछि गएर प्रतिपक्ष पनि सत्तामा गएपछि प्रतिपक्ष पनि प्रतिपक्ष हुनुभयो कि उहाँहरूलाई हेर्नुहोस् न कस्तो अप्ठ्यारो परेको मैले देखेँ एउटा त्यो। दोस्रो कुरा के हो भने जस्तो सत्तामा बसेर सुविधा भोग गरेको भनेर तपाईँले इङ्गित गर्नु खोज्नु भएको माधव प्रसाद घिमिरे लगायतको कविहरूलाई होला, म चाहिँ उहाँलाई चाहिँ भयङ्कर प्रणाम गर्छु, भयङ्कर आदर गर्छु। हेर्नुहोस् कस्तो भने नि माधव प्रसाद घिमिरेको एउटा विशेषता के हो भने सत्तामा त उहाँले, सत्ताले चाहिँ उहाँलाई सधैँ सम्मान गर्यो, सत्ताले उहाँलाई सधैँ सम्मान गर्यो। त्यो सम्भवतः उहाँको कोमलता र आर्टको लागि होला जस्तो लाग्छ मलाई है। 100 वर्षको उमेरसम्म पनि है एउटा मानिस कवि भएर बस्नु, 100 वर्षको उमेरसम्म पनि त्यो एउटा कोमल कोमल कोमलभन्दा कोमल शब्दहरू टिपेर गीत, नेपालको कति राम्रा राष्ट्रिय गीतहरू लेखेका छन्। श्रवणजीले पनि एकपटक त्यो भन्नुभएको छ। त्यो 100 वर्षसम्म एउटा मान्छेले कविता लेखिराखेको छ, ए बाबा यो एउटा साधारण अधिकारीले एउटा गाडी चढेर हिँडेको छ है, एउटा मान्छेले 12,000 18,000 20,000 पायो होला 100 वर्षको उमेरको कविले, त्यसमा आपत्ति मनाइरहनु पर्ने के छ? फेरि एकदम फुकेर मतलब राजतन्त्र र सत्ताको पक्षमा बोलिहिँडेको पनि मलाई थाहा छैन, उनले अघि सुन्दरभन्दा सुन्दर शब्दहरू दिएका छन्। त्यस कारणले कस्तो भने नि सत्ताको नजिक बस्ने बित्तिकै त्यो मान्छेले चाहिँ कवितै राम्रो लेख्दैन भनेर पनि सोच्नु भएन। राम्रा कविताहरू लेखिएका छन्, त्यो चाहिँ तपाईँले बेलायतकै कविहरू है डब्लुबी it's आदिको उदाहरण पनि लिन सक्नुहुन्छ है। रोयल पोइटहरू, यी भारतका मुसलमान राजाहरूको टाइमका रोयल पोइटहरूको बारेमा पनि मतलब बुझ्न सक्नुहुन्छ, उनीहरू पनि धेरै राम्रो लेख्थे। त्यसो भएर त्यो होइन, तर के होइन भने तर अरू कविहरूको बारेमा नि जसले चाहिँ राम्रा कविताहरू लेखिराखेका छन्, सत्ताले त त्यसो गर्छ नि। सत्ताले चाहिँ के गरिदिन्छ भने कोही कविता लेखिरहेको मान्छेलाई ओहो त चाहिँ राजकवि राष्ट्रकवि भनेर छेउमा राखिदिन्छ। अर्को फेरि राम्रो लेखिरहेको कविलाई चाहिँ बन्दुक सोझ्याउने, बुटले हान्ने गर्छ। त्यहाँनिर समस्या हो नि त। अप्ठ्यारो त त्यहाँ हो, अप्ठ्यारो मेरो मात्रै भन्ने होइन, अप्ठ्यारो त सारा कवि लेखकहरूको कुरा हो। र मलाई कस्तो लाग्छ भने यो लेखन चाहिँ सधैँ अप्ठ्यारो कुरा। अहिले हामीले हाम्रो राजन मुकारुङजीले बोल्नुहुन्छ है, मतलब एकदमै सत्तामा जो बस्यो होइन त्यसको मुटु काँप्ने गरी बोल्नुहुन्छ होइन, हाम्रो भूपालजीले कविता लेख्नुहुन्छ होइन, हाङिमजीले बोल्नुहुन्छ। त रिसाउन त हेर्नुहोस्, यो सत्तामा बस्नेहरूको विरुद्ध त्यति मात्रै रिसाएर पुग्दैन जस्तो लाग्छ क्या मलाई। यिनीहरूले यो राष्ट्रमा जति अन्याय गरेका छन् अघि, यो राष्ट्रका साधारण कोमल मानिसहरूले लाई यति दुःख दिएका छन् इतिहासभरि कि त्यति रिसै नै पुगेन जस्तो लाग्छ मलाई। त्यो रिस अझै पुगेन जस्तो लाग्छ, त्यो अझै भएन जस्तो लाग्छ, अझै थप्नुपर्छ त्यसमा, त्यसमा अझै आगो भर्नुपर्छ, अझै धार भर्नुपर्छ जस्तो लाग्छ मलाई। त त्यो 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 जुन धारणा छ त्यो मलाई कविहरूले कहीँ न कहीँ लिन्छन्। अब जहाँसम्म रह्यो भूमिकाको कुरा, लेखनको कुरा, लेखन चाहिँ आफ्नो शैली हुन्छ, हेर्नुहोस् आफ्नो शैली हुन्छ है। कसैले अलिक कोमल ढङ्गले बोली पनि त्यस्तै हुन्छ, कसैले अलिक कोमल ढङ्गले लेख्ने, कसैले अलिक चर्को ढङ्गले लेख्ने होइन, कसैले एकदम छायामा लुकाएर लेख्ने, यो त हुन्छ नि। र अन्तिम कुरा, यो अलिक लामै बोल्दै क्या, भेरी सरी, अन्तिम कुरा चाहिँ यो प्रश्नको चाहिँ अन्तिम कुरा, त्यो चाहिँ के हो भने यहाँ हेर्नुहोस् है, भूपी शेरचनले हामी भनेर जुन आत्मालोचना गर्नुको लागि है हामीलाई प्रेरित गर्नुभयो, हामी लेखेर त्यो चाहिँ कमन क्यारेक्टर बनाउनु भयो। हामी, त्यो हामी भनेको चाहिँ अरू मान्छेलाई भनेको होइन, हामी आफूलाई, अझै भन्नुहुन्छ भने हामी साधारण जनतालाई है, हामी कस्ता छौँ एकपटक हेरौँ भन्ने एउटा आग्रहपूर्वक बडो राम्रो कविता लेख्नुभयो। बैरागी काइलाले मातेको मान्छेको भाषण लेखेर ल्याउनु भयो। मान्छेले किन त्यत्रो विधि मन परायो भन्नुहोस् न, किन मन परायो? सधैँ राजा महाराजा मात्रै पात्र हुन्थे। पहिला पहिलाको हेर्नुहोस् त गीतहरूमा को हुन्थ्यो, एकदम महाराज बोल्ने, महारानी बोल्ने है, एकदम पावरफुल मान्छेहरू मात्रै, जर्नेलहरू मात्रै बोल्ने, यस्तो हुन्थ्यो नि। तर साधारण मानिसले जुन पात्र बनाएर ललकार र बाटोमा है बाटो तिमी फाटिदियौ च्यातिदियौ म तिम्रो बाटोमा अटाइन भन्दै हिँडेपछि मानिसले मन पराएको होइन। पछि आएर श्रवणजीको अघि कुरा उठाउनुभयो, श्रवणजीको विषयनगरजीको बयानमा के भयो त? त्यही साधारण मानिस विषयनगरजीलाई कत्रो भोइस दिनुभयो उहाँले। त्यस भएर त सारा मान्छेले के कुनै जात कुनै वर्ग भने सारा मान्छेले उहाँको कविताको स्टिकर यहाँ टाँसेर हिँडे त मान्छेले मन पराए।
हजुर
मैले अघि नै सुरुमा राखेको कुरै त्यही थियो अघि, जब साधारण मानिस उठ्छ र साधारण मानिस कसरी उठ्नुपर्छ भन्ने यी उदाहरणहरू हुन्। साधारण मानिसले कसरी बोल्नुपर्छ, साधारण मानिसले कस्तो भोइस राख्नुपर्छ, बतासमा उठाउनुपर्छ, राज्य विरुद्ध ती आवाजहरू उठाउनुपर्छ भन्ने उदाहरणहरू हुन्थे। र बोल्दा चाहिँ त्यसरी बोलिनुपर्छ साधारण मानिसको कुरा। अहिले दलितको कुरा छ, मार्जिनलाइज कम्युनिटीको कुरा छ, यो त वर्ल्डको ग्लोबल ट्रेन्ड हो नि। तर त्यसलाई उठाउँदा पनि अत्यन्त पावरफुल ढङ्गले, ठिक छ, त्यसमा क्रोध पनि ल्याउँ, त्यसमा मतलब विवेचना पनि गरौँ, आलोचना पनि गरौँ, सबै गरौँ, तर त्यसको उठान चाहिँ भयङ्कर ढङ्गले हुनुपर्छ र त्यसरी लेखक चाहिँ जिम्मेवार भएर लेख्नुपर्छ भन्ने मात्रै मलाई लाग्छ।
हजुर,
That's the difficulty, एउटा लेखकको डिफिकल्टी चाहिँ त्यहाँनिर छ।
उद्घोषकले मलाई चिट दिइसक्नुभयो, कानमा दुईपल्ट फुकिसक्नुभयो। म छोटो छोटो दुईटा प्रश्नको जवाब दुईजना कविबाट माग्छु र फ्लोर ओपन गर्न चाहन्छु। श्रवणजीलाई एउटा मेरो प्रश्न छोटोमा जवाब दिनुहोला। सत्ताको हावा जता चल्यो उतै ढल्किने कविलाई तपाईँ के भन्नुहुन्छ?
सत्ताको
सत्ताको हावा जता जता चल्यो उतै उतै ढल्किने कविलाई तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब यसलाई तपाईँले दुईवटै, यो त तपाईँको प्रश्नमै त्यसको पछाडिपट्टि अलिकति एउटा आग्रह अथवा एउटा केही कुरा यसमा छ, तपाईँले यसलाई अर्को तरिकाले भन्दा पनि हुन्छ। अघि यहाँ डिस्कोर्स भइ पनि सक्यो, एउटा लेखक कम्युनिस्टहरूको एउटा ले निकालेको एउटा जार्गनै हो के अरे, जडसूत्रवाद भन्दैन।
भइ पनि सक्यो।
तपाईँ एउटै कुरा धोती अटाएर बसिरहनुहुन्छ कि तपाईँ समयसँगै गतिशील हुनुहुन्छ? तर तपाईँले यही प्रश्नलाई पोजिटिभ ढङ्गले उत्तर खोज्नुहुन्छ भने त्यसले के फरक पार्छ?
परिवर्तित
सिधा तपाईँले सोध्नु भएको कुरा त के हो त भन्दाखेरि एमालेबाट काङ्ग्रेस हुने, काङ्ग्रेसबाट माओवादी हुने यो जुन प्रक्रिया हुन्छ होइन, यो के हो भन्नुभयो होइन त?
जुन जुन सरकार दल आयो त्यही नै
अब यो चाहिने ऊ भित्रैबाट उसको के भने ऊ अब भाषा चाहिँ खराबै छ तपाईँको होइन, उता जाएर चाहिँ यो चाहिँ अवसरवादी भन्ने अर्थमा छ तपाईँको प्रश्न।
अवसरवादी चिन्तन भनौँ न। हो,
तर त्यसरी हेर्नु भएन भने तपाईँले एउटा लेखकमा मानिसमा जस्तै चेन्जेसहरू आउन सक्छ, त्यो अध्ययनले, अनुभवले, जीवन यात्राको एउटा क्रमिक यात्राको एउटा प्रक्रियाले लैजान्छ। अब तपाईँले त्यो प्रश्न चाहिँ कस्तो भयो भन्दाखेरि काङ्ग्रेस सरकारमा हुँदा काङ्ग्रेस, कम्युनिस्ट सरकारमा हुँदा कम्युनिस्ट हुने कविलाई लेखकलाई के भन्नुहुन्छ भन्नुभएको हो, त्यो त्यसको त सिधै उत्तर छ, त्यो अवसरवादी, अवसरवादी मात्रै भएन, त्यो अवसरवादी लेखक यसरी भयो।
हस्, मैले यही चाहेँ, धन्यवाद। ओके, हस्, धन्यवाद। अब एउटा छोटोमा जवाब चाहेँ मोमिलाजीबाट। स्थायी प्रतिपक्षको भूमिकामा रहिरहनुको लागि एउटा कविले के के गर्न आवश्यक छ?
प्रतिपक्षमा अघि तपाईँ उत्तर पनि तपाईँले नै दिइसक्नु भएको छ र सही प्रतिपक्षमा चाहिँ हामीले अघि सञ्जीवजीले भने जस्तै आत्म अन्वेषण गरेर सर्वप्रथम आत्म अन्वेषण हुनु पर्यो र त्यसपछि बाह्य अन्वेषण हुनु पर्यो र त्यसबाट निस्किएको नौली जस्तो अन्तर्चेतना र बाह्य चेतनाको सङ्गममा उभिएर सत्तालाई जहिले पनि विरोध होइन विद्रोह, घृणा होइन प्रेमको प्रतिपक्षको भूमिका निर्वाह गर्नुभयो।
हजुर हस्।